रविको रिहाईको माग गर्दै 11 वकिलले गरे बहस। समर्थकद्वारा ओली र थापा विरुद्ध पोखरामा नाराबाजी। ठूला कुरा गरे बिन्दा र उषालाई पनि पार्टीबाट निकाल्ने ओलीको चेतावनी। संविधान संशोधन 2087 मा हुने वर्तमान सरकारले स्थायित्वको आशा जगाएको एमालेको निष्कर्ष। एक वर्षभित्र महाधिवेशन गर्न प्रचण्डको प्रस्ताव सर्वसम्मतले पारित। तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माओवादीको माग। प्रचण्डले पार्टीलाई प्राइभेट कम्पनी बनाएको जनार्दनको आरोप। शीर्ष नेताहरू नै संघीयताप्रति उदार बन्न नसकेको महामन्त्री गगन थापाको भनाई। तिब्बत भूकम्पमा मृत्यु हुनेको संख्या 126 पुग्यो, नेपालमा 13 जना घाइते। मितेरी सहकारी ठगी प्रकरणमा धनराज गुरुङसँग सीआईबीले गर्यो दोस्रो पटक सोधपुछ। फिल्म रिलिज गर्दा निर्माता संघ र चलचित्र संघमा अनिवार्य दर्ता गर्नुपर्ने। राष्ट्रिय महिला लिगको दोस्रो चरणमा बागमती विरुद्ध विभागीय टिम पुलिसको जित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। एमालेमा ठूलो कुरा गरे पार्टीमा निकाल्ने ओलीको चेतावनी सम्बन्धी समाचारको प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले 2087 सालमा संविधान संशोधन हुने बताएका छन्। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक समापन गर्दै अध्यक्ष एवं प्रधानमन्त्री ओलीले तत्काल संविधान संशोधन नहुने बताएका हुन्। संविधानमा केही त्रुटि छन्, संशोधन हुनुपर्नेछ, तर 2087 मा मात्रै हुन्छ, प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले 87 सालमा संविधान संशोधन भनेपछि केही नेताले त्यसलाई सच्याउने गरी 83 साल होला भनेका थिए, तर प्रधानमन्त्री ओलीले दोहोऱ्याए भने मैले 2087 सालमा भनेको। बैठकमा सहभागी एक नेताका अनुसार संसदको समीकरणका कारण संविधान संशोधन 2087 सालमा हुने प्रधानमन्त्री ओलीको अनुमान थियो। हामीले अहिले पनि संविधान संशोधन गर्न चाहने दुई तिहाई जुटाउने पक्षमा छौँ, तर राष्ट्रिय सभाका कारण त्यो सम्भव नभएको उनले बताएका छन्। ओलीले निलम्बित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई पनि चाँडै पार्टीबाट निकाल्ने चेतावनी दिएका छन्। पार्टी कार्यालय च्यासलमा केन्द्रीय सदस्यहरूको उठाएका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री समेत रहेका ओलीले यस्तो चेतावनी दिएका हुन्। पार्टी कार्यालय च्यासलमा 3 दिनसम्म चलेको केन्द्रीय कमिटी बैठकमा सदस्यहरूले उनलाई गरिएको कारवाही फिर्ता लिनुपर्ने आवाज उठाएका थिए। तर जवाफमा ओलीले कारवाही पुनर्विचार र पुनरावलोकन नहुने मात्र नभई उनीहरूलाई कारवाही गर्ने ढिलो भएको समेत जवाब दिएका थिए। पोखराको सुदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक रवि लामिछाने पक्षको बहस सकिएको छ। रविको पक्षबाट 11 जना अधिवक्ताले बहस गरे। सुदर्शनको 5.5 करोड रुपियाँ गोर्खा मिडियामा गएको र समूह मिलेर अपचलन गरेको सम्पत्ति शुद्धिकरण गरेको अभियोगमाथि रविमाथि लगाइएको छ। गत कार्तिक 2 गतेबाट काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याएका रविलाई गैर न्यायिक हिसाबले थुनामा राखिएको र राजनीतिक प्रतिशोध साधेर 3वटा मुद्दा लगाएको भन्दै उनका पक्षका अधिवक्ताहरूले रिहाईको माग गरिरहेका छन्। यसैबीच रासोपा सभापति रवि लामिछानेका समर्थकले कास्की जिल्ला अदालतको परिसर बाहिर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गरेका छन्। अदालतमा बहस सकेर कास्की प्रहरीको हिरासतमा लामिछानेलाई फर्काउने क्रममा त्यहाँ जम्मा भएका उनका समर्थकहरूले हात हल्लाएर नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले तत्काल संसदको हिउँदे अधिवेशन बोलाउन माग गरेको छ। मंगलबार सम्पन्न पार्टीको केन्द्रीय समितिको बैठकले यस्तो माग गरेको हो। केन्द्रीय समितिबाट पारित प्रस्तावमा भनिएको छ, तत्काल संघीय संसद र प्रदेश सभाहरूको हिउँदे अधिवेशन आह्वान गर्न सरकारसँग जोरदार माग गर्दछ। संघीय संसदको हिउँदे अधिवेशन गत भदौ 31 गते अन्त्य भएको थियो। लामो समयसम्म हिउँदे अधिवेशन नबोलाएको भनेर माओवादी सहितका अन्य दलहरूले समेत सरकारको ध्यान आकर्षण गराउँदै आएका छन्। एकातिर अधिवेशन नबोलाउने र अर्कोतिर अध्यादेश ल्याउने कार्य भइरहेको भनेर पनि माओवादीले सरकारको ध्यान आकर्षण गरेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टीलाई प्राइभेट कम्पनी जसरी चलाएर प्रचण्ड सधैँ अध्यक्ष बनिरहेको भन्दै बाहिर आलोचना हुने गरेको बताएका छन्। काठमाडौँमा जारी केन्द्रीय समितिको पूर्ण बैठकमा विशेष समय लिएर बोलेका शर्माले पार्टी अध्यक्ष पनि निर्वाचन प्रक्रियाबाट चुनिएर आउनुपर्ने बताए। उपमहासचिव शर्माले बाहिर हुने गरेका त्यस्ता आलोचना चिर्नका लागि पनि अध्यक्ष निर्वाचनबाट चुनिएर आउनुपर्ने धारणा राखेको एक केन्द्रीय सदस्यले जानकारी दिए। उनले पार्टीको विधान सम्मेलनबाट पार्टीका सबै कमिटी निर्वाचनको प्रक्रियाबाट चयन हुने निर्णय भइसकेकाले अब अध्यक्ष पनि निर्वाचित भएर आउनुपर्ने बताएका हुन्। तिब्बत केन्द्रबिन्दु भएर मंगलबार बिहान गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 126 पुगेको छ भने 188 जना घाइते भएका छन्। चिनिया सञ्चार माध्यम साउथ चाइना मर्निङ पोस्टका अनुसार भूकम्पबाट ज्यान गुमाउनेको संख्या 126 पुगेको हो। तिब्बत स्थित क्षेत्रीय विपद राहत मूल्य न्यायालयलाई उद्धृत गर्दै समाचार संस्था साउथ चाइना मर्निङ पोस्टका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङले भूकम्पपछि जीवन जोगाउन र क्षतिलाई न्यून गर्न सक्दो उद्धार प्रयास गर्न निर्देशन दिएका छन्। सीले भनेका छन्, भूकम्पको निगरानी र पूर्व सूचना प्रणालीलाई बलियो बनाउन, आपतकालीन द्वार सामग्री तत्काल पठाउन, क्षतिग्रस्त पूर्वाधारको मर्मत कार्य छिटो सम्पन्न गर्न, प्रभावितहरूको आधारभूत आवश्यकता पूरा गर्न र सबैको सुरक्षित तथा न्यानो जाडो सुनिश्चित गर्न आवश्यक रहेको जनाएका छन्। यस्तै नेपालमा भूकम्पको क्षतिमा 13 जना घाइते भएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले शीर्ष नेताहरू नै संघीयताप्रति उदार बन्न नसकेको आरोप लगाएका छन्। ललितपुरमा संघीयता सबलीकरणको कसीमा प्रदेशका सवालक विषयक अन्तर्क्रियामा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। उनले सरकारको नेतृत्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरू संघीयताप्रति उदार बन्न नसकेको बताए। महामन्त्री थापाले भने, शासकीय जिम्मेवारी लिने राजनीतिक दलका नेताहरू संघीयताप्रति उदार हुन नसक्दा अहिलेको परिणाम आएको हो। हामी कोही पनि संघीयताप्रति उदार छैनौँ, हामी एकदमै अनुदार छौँ, हाम्रो यसमा रुचि छैन, हामी यसलाई यसैबाट अघि बढाउँछौँ भन्ने छैन। राजनीतिक दलका नेताहरूले यो शासकीय संरचनाको जिम्मेवारी लिने महामन्त्री थापाले बताए। महामन्त्री थापाले शीर्ष नेताहरू संघीयताप्रति अनुदार हुँदा विकासका कामहरू हुन नसकेको बताएका छन्। नयाँ र क्षेत्रीय दलहरूसँग सरकारमा सहकार्य गर्दा पनि उनीहरूको पनि अडान राख्न नसकेको थापाको आरोप रहेको छ। एउटा सुत्केरी जो बेताले च्यापेपछि बिहान 3 नबज्दै स्वास्थ्य चौकीतर्फ लाग्छिन्। आफ्नी बुढी सासूलाई साथ लिएर केही अगाडि बढेपछि उनले बच्चा जन्माउँछिन्, तर न बच्चा जीवित रहन्छ न त उनी स्वयं। बाटोमा प्रसव बेताले थलिएकी उनको अत्याधिक रक्तस्रावका कारण मृत्यु हुन्छ। सुत्केरी बेताले च्यापेपछि बाटोमा अल्पत्र परेको भिडियो अहिले सामाजिक सञ्जालमा देख्न सकिन्छ। त्यहाँ एक महिलाले सुत्केरीलाई आफ्नो काखमा राखेकी छिन्, अरू दुई महिला पनि साथमा देखिन्छन्। यो घटना हो बझाङ जिल्लाको केदारेश्वर गाउँपालिका वार्ड नम्बर 1 को। त्यहाँकी खिना बोहराले यसरी सुत्केरी अवस्थामै ज्यान गुमाएकी हुन्। उनको उमेर 22 वर्षको मात्र थियो र पहिलो सन्तानलाई जन्म दिँदै थिइन्। उनका श्रीमान रोजगारीको सिलसिलामा भारतमा छन्। घरमा वृद्ध ससुरा र सासू मात्र थिए। ससुराको आँखामा समस्या भएकाले राम्ररी देख्न सक्दैनन्। खिनालाई अघिल्लो दिनदेखि नै सुत्केरी बेताले च्यापेको रहेछ, तर उनले कतै हारगुहार गरेनन्। उनले कसलाई बेता लागेको कुरा कसैलाई खबर गरेनन्। गाउँपालिका अध्यक्ष गणेशबहादुर बोहराले भने, घरमा सासू ससुरा पनि वृद्ध भएकाले उनले चुपचाप बेता सहेको हुनुपर्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कैलालीको गेटामा प्रस्तावित शहीद दशरथ चन्द विश्वविद्यालय सञ्चालनका लागि सरकारले गृह कार्य गरिरहेको बताएका छन्। धनगढीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पौडेलले नेपालका अन्य 6 प्रदेशमा चिकित्सा शास्त्रमा अध्यापन सुरु भइसकेको सन्दर्भमा अब सुदूरपश्चिम प्रदेशमा पनि उक्त कार्यक्रम सञ्चालन गर्ने गरी गृह कार्य भइरहेको जानकारी दिए। उनले भने, विश्वविद्यालय बनाउन अघि गेटामा 300 शैय्याको अस्पताल सञ्चालन गरेर आगामी असारदेखि एमबीबीएसको पढाइ थाल्ने गरी तयारी भइरहेको जानकारी दिएका छन्। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायल आक्रमणपछि अपहरण गरेका 34 जना बन्धकहरू मुक्त गर्न लागेको छ। तर उक्त सूचीमा नेपालका विपिन जोशीको नाम समावेश छैन। नेपालका युवाहरूले विपिनको नाम सामाजिक सञ्जालमा ह्यासट्याग अभियान चलाएका छन्। विपिनलाई मुक्त गरिदिन कतार सरकारले हमासलाई सिफारिस गर्न सक्ने भन्दै सो अभियान चलाइएको हो। ललितपुरको मितेरी सहकारी ठगी प्रकरणबारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले काङ्ग्रेसका उपसभापति धनराज गुरुङसँग दोस्रो पटक सोधपुछ गरेको छ। सीआईबीको कार्यकाल लाजिमपाटमा बोलाएर मंगलबार गुरुङमाथि सोधपुछ गरिएको हो। सीआईबीका एसपी तथा प्रवक्ता होवेन्द्र बोगटीले गुरुङमाथि सोधपुछ गरिएको पुष्टि गरे। दोस्रो पटक उनलाई बोलाएर घटना विवरण कागज गराएका छौँ, अनुसन्धानमा सहयोग गर्छौँ भनेका छन्। बोगटीले भने 12:30 बजे सीआईबीको कार्यालयमा पुगेका गुरुङमाथि दिउँसो 5 बजेसम्म सोधपुछ भइरहेको थियो। अबदेखि हलमा फिल्म प्रदर्शन गर्नु अघि चलचित्र निर्माता सङ्घमा पनि अनिवार्य दर्ता गर्नुपर्ने भएको छ। चलचित्र सङ्घमा वितरकले फिल्म दर्ता गर्दा अनिवार्य निर्माता सङ्घको पनि सिफारिस पेश गर्नुपर्ने सहमति जुटेको छ। मंगलबार प्रदर्शक संस्था चलचित्र सङ्घ र निर्माता सङ्घका कार्यदलबीच यसबारे बैठक भएको थियो। छलफलमा उक्त सहमति जुटेको चलचित्र सङ्घको तर्फबाट कार्यदल संयोजक गोपाल कायस्थ र निर्माता सङ्घका तर्फबाट कार्यदल संयोजक उदय सुब्बाले जानकारी दिएका छन्। अब खेल समाचार। राष्ट्रिय महिला लिगको दोस्रो चरणमा विभागीय टोली नेपाल पुलिस क्लबले सर्लाहीको बागमती युवा क्लब विरुद्ध 2-0 को जित निकालेको छ। मंगलबार 7 दोबाटो स्थित एन्फा मुख्यालयमा भएको खेलमा पुलिसलाई जित दिलाउन कप्तान निरु थापा र पूजा राणाले गोल गरे। पुलिसले पहिलो र दोस्रो हाफमा समान 1-1 गोल गरे। खेलको 9 मिनटमा नै निरुको गोलमा पुलिसले अग्रता बनाएको थियो, तर मोफसलको क्लब विरुद्ध दोस्रो गोलका निम्ति भने पुलिसले 82औं मिनट कुर्नु पर्यो। 82औं मिनटमा पुलिसकी पूजा राणाले गोल गर्दै पुलिसको अग्रता दोब्बर बनाएका थिइन्। त्यसपछि थप गोल नहुँदा पुलिसले 3 अङ्क पक्का गरेको हो। यसअघि लिगको पहिलो चरणमा पुलिस र बागमतीले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका थिए। हेर्दै गर्नुहोला विजिएम खबर। नमस्कार।